तपाईँको माग चाहिँ के हो?
तब त त्यो केन्द्रकोदेखि कतिवटा स्टेप यता हुनुहुन्छ?
क्षेत्रमा आमूल परिवर्तन।
ए।
तेस्रो लाइनमा।
शैक्षिक सुन्दा यहाँ के लाग्छ भने शिक्षकले आफ्ना सुविधाको कुरा भन्ने छ।
सट्ट
ए ल।
28 सालदेखिको पञ्चायत तोडियो, बहुदल पनि तोडियो, अर्को तोडेर गणतन्त्र आयो, तर शिक्षाको ऐन सुधार भएन क्या।
जाउँ त। खोइ त अनि होस् सर, हामी त यहाँ गुल्मीको उमा जानुपर्छ कि उहाँहरूले केन्द्रको लाइन
शिक्षाको ऐन सुधार नभएसम्म विद्यार्थीको पनि प्रगति हुँदैन, त्यो अनुसार अन्तर्राष्ट्रिय उसको प्रतिस्पर्धामा जान सक्दैन।
पैसा
28 सालको ऐनले अहिले काम गर्छ त?
काम गर्दैन। अनि 17 दिन 18 दिन भइसक्यो तपाईँहरू आउनु।
शिक्षकहरूलाई बुढा भन्ने, 45, 46, 50 सालमा पढाउन लागेका शिक्षकले पढाएको बुढा भयो भन्ने, अनि 28 सालको ऐन लागू गरेर शिक्षामा सुधार हुन्छ, त्यसलाई चेन्ज गरेर समय अनुकूलको शिक्षा ऐन ल्याउनु पर्छ भन्ने हाम्रो माग।
ए, 18 दिन भइसक्यो।
18 दिन भइसक्यो।
अझै पनि तपाईँहरू
तर शून्य यत्रो शिक्षक मास देख्नुभएको छ तपाईँले, तर सरकारले सुन्नेवाला छैन। हामी तोडफोड गर्ने होइन नि त, हामी त शिक्षक हो, राम्रो ज्ञान राम्रो संस्कार सिकाउने मान्छेले तोडफोड गर्न मिलेन, अनि तोडफोड नगरिकन सरकारले सुन्दैन।
ए, ठिक छ, तपाईँको माग पुरा हुन्छ।
देख्नु भने अब कुनै घर तोड्ने गाडी तोड्ने भने सुन्नु होला, अहिले छिटो 18 दिन लाग्दैन त्यो होला। है, त हामी तोडफोड नगर्ने, शान्तिपूर्ण आफ्ना क्रिएटिभ कुराहरूलाई चाहिँ यहाँ ल्याएर प्रदर्शन गर्ने, अनि हाम्रा मागहरू राख्ने, मुद्दाहरू राख्ने।
ल्यान्डस्केपमा बनाउनु
हाम्रो माग भने हाम्रो कर्मचारीलाई देख्नुहोस् कति सेतो प्लेट राख्नुहुन्छ, टिचरलाई सेतो प्लेटको गाडी छ, हामीले त मागेको छैनौँ नि,
छैन त।
सानो माथि कसो
फेरि हामीले त मागेको छैनौँ नि, हो नि त।
तर यो प्लेन चढ्ने बनाउने पनि शिक्षकै हो फेरि।
हामीले सेतो प्लेटको गाडी हामीलाई चाहियो भनेको छ, हाम्रो चाहिँ एन्डमा राख्नुपर्छ भनेको छैनौँ कि।
छैन।
तर कर्मचारी एउटा खर्दाले सेतो प्लेटको गाडी चढ्छ, एउटा चाहिँ डिग्री पास गरेको चाहिँले आफ्नो प्राइभेट गाडी चढ्छ, उसलाई इन the fuel चाहिँ उसलाई दिन्छ दिँदैन, सुन्नु आएको नि, थाहा छ नि तपाईँलाई कमी त्यो। तर ती हामी त अभिभावक जस्तै टिचरहरू सिकाउने मान्छेले त्यो माग राख्नु हुँदैन। हामीले माग राख्नु के छ भनेपछि शिक्षामा आमूल परिवर्तन गरेर तपाईँहरू जस्ता विद्यार्थीलाई समय अनुकूल अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रतिस्पर्धी बनाउने
बालेन शाहले पनि तपाईँहरूको चाहिँ प्रशंसा गर्नुभएको छ फेरि। शिक्षकले एकदमै राम्रो
कुरोको नो नि। अर्को यहाँ सुनिरहेछ, बुझिरहेछ कि शिक्षकले तलब बढाओस्, ग्रेड बढाओस् भनेर भनेर छ भन्ने चाहिँ एउटा भाष्य छ, त्यो सरासर गलत हो।
सुविधा अलि बढी भनेर।
हाम्रो माग भनेको नयाँ समय अनुकूल शिक्षा हेर्ने आउनुपर्छ।
हस्, धन्यवाद।